आज हामी वरिष्ठ पत्रकार कमल कोइरालासँग कुरा गर्दैछौँ, किनभने उहाँ कोइराला परिवारको सदस्य पनि हुनुहुन्छ। वास्तवमा बीपी र मातृका बिचको फरकपना के हो? कतिपयले बीपीलाई देवत्वकरण र मातृकालाई राक्षसीकरण गर्ने पनि गरेका छन्। तर इतिहास 150 वर्षको हुँदैन र इतिहास कथ्यमा पनि हुँदैन, इतिहास तथ्यमा हुन्छ। यसै सन्दर्भमा इतिहासका तथ्यहरूलाई एउटा कोइराला परिवारको सदस्यको हैसियतले नजिकबाट हेर्नुभएका कमल कोइरालासँग आज हामीले कुराकानी गर्दैछौँ। कुरा कहाँबाट सुरु गरौँ भने बीपी र मातृका बिचको फरकपना के हो, त्यहीँबाट कुरा सुरु गरौँ।
कुरो के हो भनेदेखि नि, यो राजनीति भनेको चाहिँ नि तपाईँको पछि गएर सुरुमा त एउटा तपाईँ लक्ष्य लिएर हिँड्छ, उद्देश्य लिएर हिँड्छ। जस्तो भारतीय स्वतन्त्रता आन्दोलन, नेपालमा राणाशाहीको अन्त है, अब त्यो गङ्गालालहरू उनीहरू कैयौँ शहीदहरू पनि भए। त्यो बेलामा चाहिँ के हुन्छ भने एउटा उच्च भावना हुन्छ जसले सुरु गर्छ। पछि कहाँबाट चाहिँ महत्त्वाकाङ्क्षाको टक्कर सुरु हुन्छ भने व्यक्तिगत महत्त्वाकाङ्क्षाहरूको जब सत्ता प्राप्ति हुन्छ। सत्ता प्राप्ति नहुन्जेल त एउटा हुन्छ लडाइँमा जान्छ, जस्तो अब सेनाले लड्न जान्छ त्यो सबैजना त जिउँदै फर्किँदैन नि, कति मर्छन्।
एकता हुन्छ सत्ता प्राप्ति नहुँदासम्म।
त्यो बाँच्नेहरू त के हुन्छन्, उनीहरू त विजयी हुन्छन्। त्यस्तै किसिमले के छ भने त त्यसपछि के हुन्छ भने महत्त्वाकाङ्क्षाको, किन सत्ता पुगेपछि त्यस 2007 सालसम्म बीपी कोइराला र मातृका प्रसाद कोइरालाको मेल छ मजासँगले,
राणा फाल्ने समयसम्म मेल छ,
मेल छ, मजासँगले मेल छ। किनभनेदेखि नि मातृका प्रसाद कोइराला सभापति हुनुभयो, कार्यवाहक बीपी कोइराला पक्राउ परेकै दिन कार्यवाहक हुनुहुन्थ्यो बीपी पनि मातृका प्रसाद कोइराला हुनुभयो। त्यसपछि फेरि बीपी कोइरालाले मातृका प्रसाद कोइराला बीपी कोइराला छुटेर जानुभयो पद्म शमशेरको पालामा। तारिणी प्रसाद कोइराला, गिरिजा प्रसाद कोइरालाहरू, मनमोहन अधिकारीहरू चाहिँ थुनैमा हुनुहुन्थ्यो। बीपी कोइरालाले चाहिँ अनसन सनसन गरेर बिरामी तेरामी के के भयो भने महात्मा गान्धीले चिठी लेख्ने यताउति, अनि पद्म शमशेरले पनि भेटेर उहाँलाई छोडिदिन्छन्। अनि के के भन्छ त्यो डिटेलमा नजाउँ। त त्यस किसिम अनसन गर्नुहुन्छ धेरै दिन। त्यसपछि चाहिँ नि छुटेर गएपछि उहाँ फेरि बीपी कोइराला फेरि दाजु नै मातृका प्रसाद कोइराला नै कार्यवाहक सभापति रहनुभयो। त्यसपछि दोस्रो सम्मेलन भयो तपाईँको, दोस्रो त्यो बेला वर्षै वर्षमा अधिवेशन हुन्थ्यो, अधिवेशन हुन्थ्यो र नयाँ सभापतिको निर्वाचन हुन्थ्यो।
ए प्रत्येक वर्ष अधिवेशन हुन्थ्यो।
त दोस्रो अधिवेशन के भयो भने 4 सालमा भयो बनारसमा है। त्यसमा मेरो फादर जानु भएन,
त्यसमा मातृका प्रसाद कोइराला जानु भएन,
विराटै नगरमा बसिराख्नु। उहाँलाई पक्राउ पनि परेको हुनुहुन्थ्यो, उहाँ इन्डियामा पनि पक्राउ गर्छ नि, त्यो बेला त पुरा स्वतन्त्रता भइसकेको थिएन। त्यो बेला पक्राउ गऱ्यो 4 सालको बेलामा। अनि उहाँ दिल्ली रमन रेग्मीले बनारसमा एउटा समय उहाँको तारिक सारिक के के थियो, त्यो जमानत समानत के के थियो, त्यस हिसाबले इन्डिया पूर्णिया जेलमा, इन्डियाकै जेलमा त्यस छुटेपछि उहाँ त्यो दोस्रो अधिवेशनमा जानु भएन। अनि एउटा चिठी लेखेर भन्नु भने यदि अर्को कोही सभापति यदि त्यस्तै केही चिठी लेख्नुभयो कृष्ण प्रसाद भट्टराईको हातमा र यहाँ पठाउनु भयो, आफू बनारसकोमा जानु भएन। अनि बनारसको सम्मेलनले के गर्यो, दिल्ली रमन रेग्मीलाई कार्यवाहक सभापति बनायो। कार्यवाहक सभापति बनाएपछि अनि बीपी कोइराला फेरि यहाँ त्यो मातृका प्रसाद कोइराला त्यो हुँदाखेरि चाहिँ बीपी कोइराला यहाँ थुनामा पर्नुभयो, फेरि पर्नुभयो।
यो दोस्रो पटक पर्नुभयो।
मोहन शमशेरको पालामा पनि पर्नुभयो नि। मोहन शमशेरको पालामा तर बीपी कोइरालाले त्यो बेलामा एकचोटि के गर्नु भने दिल्ली रमन रेग्मी छुटेर गएको बेलामा दिल्ली रमन रेग्मीलाई के भन्नुभयो भने 4 सालमा दिल्ली रमनले सभापति हुनुभयो। अब म त म हुँ, यो सभापति त कार्यवाहक त मैले सङ्गठन गरेको, म सभापति, अब तपाईँले छोड्नुहोस् म लिन्छु भनेर। दिल्ली रमन रेग्मीले के भन्नुभयो भने म पनि त अधिवेशनैबाट निर्वाचित हुँ नि दोस्रो अधिवेशनबाट, मैले किन छोड्ने भनेपछि बीपी कोइरालाले एउटा सिसुवा बजारमा तपाईँको यो गोरखपुरको छेउछाउ इन्डियामा कहाँ पर्छ, त्यहाँ नेपाली कङ्ग्रेसको, नेपाली राष्ट्रिय कङ्ग्रेसको मिटिङ बोलाउनु भयो, जसमा बालचन्द्र शर्मा, कृष्ण प्रसाद भट्टराई, गोपाल प्रसाद, मेरो फादर अरूहरू सबै जम्मा भए। अनि गणेशमान सिंहले पनि, गणेशमान सिंह पहिले दिल्ली रमन रेग्मीको साथमा हुनुहुन्थ्यो त्यो 4 सालमा, कृष्ण के अरे 4 सालमा हुनुहुन्थ्यो गणेशमान सिंह, पुष्पलालजी पनि त्यो बेला दिल्ली रमन रेग्मीको साथमा बस्नुहुन्थ्यो बनारसमा,
दिल्ली रमण रेग्मीको कार्यालय सचिव नै हुनुहुन्थ्यो नि पुष्पलाल त।
कार्यालय सचिव नै हुनुहुन्थ्यो। त्यसपछि तपाईँको बीपी कोइरालाले त्यो भनेपछि रेग्मीजीले मान्नु भएन, नमानेपछि बीपी कोइरालाको पक्षधरहरू बालचन्द्र शर्मा, गोपाल प्रसाद भट्टराई, कृष्ण प्रसाद भट्टराई, फादरहरू हामीहरू सबै जमाना गएर बीपी कोइरालाले आफूलाई फेरि म जेलमा थिएँ, अब जेलबाट निस्केँ, मैले चार्ज लिएँ भनेर प्रेस स्टेटमेन्ट दिनुभयो। प्रेस स्टेटमेन्ट दिनुभयो, प्रेस स्टेटमेन्ट दिनुभयो। प्रेस स्टेटमेन्ट दिएपछि फेरि बीपी कोइराला काठमाडौँमा सङ्गठन गर्न भनेर भूमिगत आउनुभयो। भूमिगत आएपछि के भयो भनेदेखि बीपी कोइराला यहाँ फेरि पक्राउ पर्नुभयो मोहन शमशेरको पालामा। त्यो बेला त पदर शमशेर गएर मोहन शमशेर आइसके आए है। अनि बीपी कोइराला यहाँ आइसकेपछि फेरि पक्राउ पर्नुभयो। फेरि पक्राउ पर्नेपछि त वार्षिक अधिवेशन त हुन्थ्यो नि। अनि त्यो बेलामा बीपी नेपाली कङ्ग्रेस कोइराला र नेपाली कङ्ग्रेस रेग्मी भनेर, नेपाली राष्ट्रिय कङ्ग्रेस कोइराला र नेपाली त्यो बेला स्प्लिट भयो। त्यो किन महत्त्वाकाङ्क्षा त अलिअलि त्यो पनि आयो, सत्तामा नपुग्दैखेरि त टक्कर हुन्छ।
विभाजन भयो।
यस किसिमले भएपछि अनि दरभङ्गामा 2005, 2004मा दिल्ली रमन, 2005मा दरभङ्गामा चाहिँ नि सप्तरी जिल्ला अरूहरू त्यसमा चाहिँ तपाईँको काठमाडौँबाट लक्ष्मीप्रसाद देवकोटा पनि त्यो बेला कवि महाकवि उहाँ पनि हुनुहुन्थ्यो।
ए महाकवि लक्ष्मीप्रसाद देवकोटा, ए उहाँ पनि सामेल हुनुभएको थियो।
केदारमान त्यहाँ केदारमान व्यथित पनि हुनुहुन्थ्यो त्यहाँ, मसँग त्यसको फोटो पनि छ।
ए
अनि त्यसमा गणेशमान पनि हुनुहुन्थ्यो त्यहाँ, कृष्णप्रसाद भट्टराई, गोपाल प्रसाद भट्टराई, बालचन्द्र शर्मा सबैजना थिए। त त्यो पुष्पलाल र आउनु भएन, त्यति हो। अनि 5 सालमा भएको थियो, 6 सालमा पुष्पलालजीले कम्युनिस्ट पार्टी खोल्नुभयो पछि। त्यसपछि चाहिँ नि तपाईँको त्यहाँ भएपछि त्यो दरभङ्गाको जुन तेस्रो महाधिवेशन थियो, तेस्रो उसले त्यसले मातृका प्रसाद कोइरालालाई विधिवत
सभापति घोषणा गरे।
सभापति घोषणा गर्यो। त्यो भएपछि मातृका प्रसाद कोइराला हुनुभयो। फेरि उहाँ मातृका प्रसाद कोइरालाले चलाइरहेकै हुनुहुन्थ्यो, बीपी कोइराला जेलमै हुनुहुन्थ्यो, चलिरहेको थियो, मजासँगले थियो। फेरि बीपी कोइरालालाई छोडिदियो। तर पहिले त उहाँले रेग्मी सभापति हुँदाखेरि चाहिँ मलाई मेरो हो, म असली नेता, तिमीले छोड्नुपर्छ भन्नुभएको थियो। तपाईँले मातृका प्रसाद कोइरालाले त्यो त्यस्तो केही भन्नु भएन।
ए दिल्ली रमण रेग्मीले सहज रूपमा मातृका प्रसाद कोइरालालाई छोडिदिनु भयो।
होइन, दिल्ली रमणले छोड्नु भएन, बीपी कोइरालाले फेरि छुटेर गएपछि मै नै नेता, जस्तो रेग्मीले भन्नुभयो नि, म नेता हुँ, तपाईँले अब जेलमा परेको हुनाले नि तपाईँ भएको, नत्र भएदेखि त मै हुन्थेँ, त्यस कारण तपाईँले छोड्नुपर्छ।
ए हजुर,
तर मातृका प्रसाद कोइरालाले त्यो भन्नु भएन बीपी कोइरालाले है। त्यो नभनेपछि के भयो, त्यो मातृका प्रसाद कोइराला सभापति, बीपी कोइराला कार्य समितिको सदस्य रहनुभयो। इलाज सिलाज गर्नलाई पनि त्यो बेलामा कता कता जानुभयो है। त त्यसपछि के भयो, त्यही नै एउटा टर्निङ पोइन्ट मातृका प्रसाद कोइरालाको निम्ति के चाहिँ त्यो ठुलो भाग्य पल्टियो भनेदेखि यता नेपाल प्रजातन्त्र कङ्ग्रेस पनि कायम भइसकेको थियो। नेपाली राष्ट्रिय कङ्ग्रेस 3 सालमा, 4 सालमा नेपाल प्रजातन्त्र कङ्ग्रेस सुवर्ण शमशेर, सूर्यप्रसाद, महावीर शमशेर, सुवर्ण शमशेर यिनीहरूले कलकत्तामा खोलिसक्नु भएको थियो।
महावीर शमशेर।
त प्रजातन्त्र कङ्ग्रेसवालाहरूलाई के लाग्यो भनेदेखि कि यो बीपी कोइरालाहरू धेरै पपुलर छन्, जनआन्दोलनहरू गरेका, फेरि राणाले पनि राणा फाल्छ भन्ने एउटा अविश्वास त्यो पनि थियो। त के हुन्थ्यो भने त्यो बेलामा अनि यिनीहरूले पछि यिनीहरूको सशस्त्र क्रान्तिको तयारी थियो। यो वास्तवमा यो बीपी कोइराला, मातृका प्रसाद कोइरालाको होइन सशस्त्र क्रान्तिको आइडिया, यो नेपाल प्रजातन्त्र कङ्ग्रेसको सुवर्ण शमशेर, महावीर शमशेर, महेन्द्र विक्रम शाह, सूर्यप्रसाद यिनीहरूको आइडिया हो
ए यो सशस्त्र क्रान्ति गर्ने बीपी कोइरालाहरूको आइडिया होइन।
होइन। मातृका प्रसाद अनि त गान्धीवादी अहिंसक है। अनि त्यसको बाद चाहिँ भएपछि अनि उनीहरूले के देख्यो भनेदेखि कि हामीहरूले राणा शासन चाँडै पल्टाउन सक्छौँ यदि दुईटैलाई मिल्यौँ भनेदेखि। उनीहरूलाई पनि त रोलवाला हटाएको थियो महावीर शमशेरलाई, सुवर्ण शमशेर यिनीहरूलाई भोटिनीका छोराहरू भनेर
सी क्लास राणा
सी क्लास बनाएर यिनीहरूलाई त्यो एउटा ऊ पनि थियो। त्यो फेरि कलकत्ता गएर धेरै धन पनि भयो, पहिले पनि थियो धन, त्यही इन्भेस्ट गरे यिनीहरू
ए यिनीहरू भोटानीपट्टिका छोराहरू थिए राणातिर।
है। यिनीहरूको बाबुबाजे को को हिरण्य शमशेरकै बेलादेखिकै भनौँ न, उनीहरू सीता महारानी नै भोटिनी हुन् नि। उनलाई त यिनीहरू सीता महारानीको होइनन्, अरू रानीहरूका हुन्, को को सन्तानहरूका हुन् यिनीहरू, भीम खलकका सन्तानहरू भनौँ न। त्यस हिसाबले के थियो भने यिनीहरू पछि त्यो भएपछि यिनीहरूले महेन्द्र विक्रम शाह जोगबनी आए कि नेपाली प्रजातन्त्र कङ्ग्रेसको स्थापना गर्नु, शाखाहरू खोल्दै जानु पऱ्यो। महानन्द सापकोटा चाहिँ नि प्रजातन्त्र कङ्ग्रेसमा थिए, अर्का कवि लक्ष्मीप्रसाद देवकोटा र केदारमानहरू उतापट्टि थिए। भएपछि अनि त्यहाँ आएपछि महेन्द्र विक्रम शाहले उनीहरूले सल्लाह गरे होलान् कि हामीहरू दुईवटा मिल्यौँ भनेदेखि एकैछिनमा राणा शासन जान्छ। उनले सबै कुरो त पहिले भन्नु भएन, गोप्य कुरोमा हामी हतियार उठाउने यताउति गर्ने। अनि बिपी कोइरालासँग उता पटनामा सूर्यप्रसाद यिनीहरूले पनि कुरा गरे। अनि कुरो अगाडि बढ्यो। अगाडि बढेपछि दुइटै तर्फका मान्छेहरूले के छ भने अब राणा यिनीहरूसँग धेरै पैसा छ, आन्दोलन गर्ने। पहिले सुरुमै सबै कुरो खुलेको छैनन् कि हामी सशस्त्र गर्ने भनेर। त्यसको बाद के छ भनेदेखि बिपी कोइरालाले त मानिसकेको हुनुहुन्थ्यो, मातृका प्रसाद कोइरालाले छनक मात्रै दिएको थियो कि अब हामी जुनसुकै प्रकारले पनि गर्ने भनेपछि त्यो सशस्त्र क्रान्ति गर्ने एउटा अन्डरस्ट्यान्डिङ भएपछि कलकत्तामा नेपाली राष्ट्रिय कङ्ग्रेसको र नेपाली प्रजातन्त्र कङ्ग्रेसको दुइटै अलग अलग एक दुई दिन सम्मेलन गर्ने, त्यसपछि जोइन्ट सम्मेलन गर्ने। किन त चतुर्थ सम्मेलन नेपाली राष्ट्रिय कङ्ग्रेसको चौथो सम्मेलन कहाँ भएको छ भने कलकत्तामा 6 सालमा, 3 साल, 4 साल, 5 साल, 6 साल, त्यो चौथो हुन गयो। त्यहाँ त्यसको माइनोट पनि छ लेखिएको मान्छेहरूले है। त्यसमा उनीहरूले निर्णय गर्छन् कि हामी दुइटै नेपाली कङ्ग्रेसको माइनोट त नेपाली राष्ट्रिय कङ्ग्रेसको त यता छ, प्रजातन्त्र कङ्ग्रेसको अब कता कता पऱ्यो है। त्यसमा चाहिँ नि बिपी कोइराला, गणेशमान सिंह, बालचन्द शर्मा, कृष्णप्रसाद भट्टराई, गोपाल प्रसाद भट्टराई, त्यसमा एउटा गजब छ, तुलसीलाल अमात्यको पनि सही छ। कसरी भयो म त
ए तुलसीलाल अमात्य पनि त्यसमा हुनुहुन्छ।
सही छ, नयाँ कुरा त्यही त धेरैलाई, किनभनेदेखि अहिलेसम्म त्यो आएको छैन, तर सही भएको कागज छ, माइनोट छ है।
यो त नयाँ कुरा, यो कुरा धेरैलाई थाहा छैन।
अरूहरूको धेरैको छ, अब नाम चलेका मान्छेहरूको त मैले बताइहालेँ। बिपी कोइरालाभन्दा माथि छ तुलसीलालको नाम, किन पहिले त अरूहरूको नाम राखिएको छ। त्यसपछि यिनीहरूको बिचमा अन्डरस्ट्यान्डिङ पहिले नै के भइसकेको छ भनेदेखि अब दुइटै हामी मिल्ने, नेपाली राष्ट्रिय कङ्ग्रेस ठुलो पार्टी भएका हुनाले नेपाली राष्ट्रिय कङ्ग्रेसको सभापति नै नयाँ पार्टीको पनि सभापति हुने, अनि नाम चाहिँ के राख्ने भन्दाखेरि नेपाली राष्ट्रिय कङ्ग्रेसको राष्ट्रिय हटाइदिने, नेपाल प्रजातन्त्र कङ्ग्रेसको प्रजातन्त्र हटाइदिने, झन्डा चाहिँ नि राष्ट्रिय कङ्ग्रेसको राख्ने चार तारे, अनि महामन्त्री प्रजातन्त्र कङ्ग्रेसको राख्ने, तर नाम नेपाली कङ्ग्रेस हुने भनेर। अनि टाइगर हलमा त्यो 8 अप्रेल र 9 अप्रेलमा, त्यसको 6-7 अप्रेलमा विधिवत नेपाली राष्ट्रिय कङ्ग्रेसको चौथो सम्मेलन भयो। अनि त्यसको बाद चाहिँ त्यो महावीर शमशेरको सिनेमा हल हो त्यो टाइगर हलमा। अनि यिनीहरूलाई सब त्यो जोइन्ट संयुक्त सम्मेलनले मातृका प्रसाद कोइरालाले सभापति बनाए। यस प्रकारले नेपाली काङ्ग्रेसको पहिलो सभापति को हुनुभयो? मातृका प्रसाद कोइराला
ए यसरी नेपाली काङ्ग्रेसको पहिलो सभापति मातृका प्रसाद कोइराला हुनुभयो।
हुनुभयो। त्यसपछि यिनीहरूको त अन्डरस्ट्यान्डिङ थियो अनि राणाहरूले सबै कुरोहरू बिपीले त मानिसक्नु भएको थियो भित्री के सशस्त्र क्रान्ति गर्न सक्छौँ हामी, यस्तो त्यो छ अनि सबै कुरोहरू आएपछि कलकत्तामा सशस्त्रको अर्गनाइजेसन हुने, बिपी पटनामा बस्नुहुन्थ्यो। अनि मातृका प्रसाद कोइरालालाई अब सपरिवार किन त क्रान्ति गर्ने भएपछि त के हुन्छ के हुन्छ भोलि भन्न सकिँदैन। त्यस कारण के छ तपाईँ मेरो फादरले पनि के गर्नु, हामीलाई हजुरआमा, आमा, म सारा बच्चा बच्चा हामीलाई केही भनेको छैन केटाकेटीलाई। हामीलाई खालि के भनेको छ भने यिनी अब केटाकेटीहरू बनारस पढ्ने
ए यो सशस्त्र सङ्घर्ष गर्ने, क्रान्ति गर्ने केही पनि भन्नुभएको छैन।
केही पनि थाहा पनि छैन। त पछि भए सुरु भएपछि थाहा भयो। सुरु भएपछि जुन चाहिँ भयो नि त्यसपछि म 8 क्लासमा पढ्दै थिएँ त्यो बेला। त हामीहरूलाई केही पनि आमाले पनि भन्नुभएको थिएन, फादरले पनि केही भन्नुभएको थिएन। त त्यसपछि के भयो, वीरगन्जको ऊ भयो, सशस्त्र सुरु भयो। सुरु भएपछि त अब न्युजहरू आयो, अनि धेरैलाई हामी केटाकेटी कसैलाई थाहा थिएन। अनि त्यसमा सुरु भएपछि त्यो चर्चा त एकदम आयो हामीलाई पनि, किन फादर त अब बनारसमा हामीहरूलाई छोड्ने, स्कुल सिस्कुलमा भर्ती गराइदिनु भयो। अनि उहाँ त्यहाँ नेपाल पुकार भन्ने अखबार निक्लिन्थ्यो, नेपाल आह्वान भन्ने अखबार निक्लिन्थ्यो त्यो बनारसबाट। सबैजना अलि दिनपछि सबैजना त गायब भयो, केन्द्रीय कार्यालयमा त आउनै छोड्यो, नेपाल पुकार तुकार पनि अब अलि दिनलाई सेलायो। एकाएक त हवाईजहाजबाट पर्चा छर्ने सबै सुरु भइगयो नि कार्तिकदेखि त है। यो जुवाको बेला थियो त्यो बेला काठमाडौँमा। न त्यो बेला अलि दसैँ बितेर जुवा
जुवा भनेको तिहारको समय, तिहारको समय जुवा खेल्ने प्रचलन।
तिहारको समय त्यो बेलामा के थियो भने हवाईजहाजबाट बटुक प्रसाद उपाध्याय, भट्टराई अनि अरूहरू भएर यो त्रिभुवन सिंहको भाइ जयवीर यिनीहरूबाट हवाईजहाजबाट पर्चा काठमाडौँमा फैल्यो। काठमाडौँ अब त सनसनी भयो, मान्छे बसेका छन् हवाईजहाजबाट त। त्यो बेलामा के भन्थ्यो भनेदेखि राणाहरूको फौज पनि त्यति थिएन कि एन्टी एयरक्राफ्ट गन सन यिनीहरू थिएन नि कि हानेर खसालिदिउँ के गरौँ के गरौँ भनेर। त्यो भएपछि तपाईँको पर्चा सर्चा भयो अनि हल्ला भइगयो। अब श्री 5 महाराजधिराजको वैधानिक नेतृत्वमा जनताप्रति उत्तरदायी सरकार कायम गर्नलाई हामीले राजा त्रिभुवनमा गएर इन्डियन एम्बेसीमा शीतल निवासमा थियो त्यो बेलामा, त्यहाँ बसेका छन्। यो ब्रिटिस एम्बेसी नै थियो अहिले इन्डियनहरूको। त त्यहाँ चाहिँ भएपछि त्यसपछि के छ भनेदेखि क्रान्ति वीरगन्जमा एट्याक भयो। वीरगन्जमा त्यो मलाई लाग्छ वीरगन्ज गर्नु किन काठमाडौँमा सोझै नजिक थियो, विराटनगरमा त्यो वीरगन्जको विफल भयो। त्यसमा काङ्ग्रेसको कैयौँजनाहरू मारिए पनि पछि।
ए वीरगन्जमा,
त्योमा कि वीरगन्जमा एउटै काम के भयो भनेदेखि नि 35 लाख रुपियाँ चाहिँ नि मालपोतको त्यो एकलौटी हात पर्यो।
ए वीरगन्जमा आक्रमण गर्दा
त्यो बेला भारुनमा हुन्थ्यो त्यहाँ औँसुली त भन्सारको,
त्यति बेलाको त ठुलो रकम हो 35 लाख भनेको।
कहाँ हो कहाँ ठुलो नि। अनि त्यो 35 लाख रुपियाँ त्यो एउटा काम त्यही मात्रै भयो, थुप्रै नोक्सान भयो यिनीहरूलाई नेपाली कङ्ग्रेसमा भने दमन पनि भयो, मारिए काटिए कतैजना है। त्यसपछि के भन्छ विराटनगरमा भयो, विराटनगरको चाहिँ नि सफल भयो, किनभने टाढा पनि थियो, मिल्स एरिया पनि थियो, त्यो
ए वीरगन्जको असफल भयो, विराटनगरको सफल भयो।
उनीहरूले तयारी विराटनगरको सफल भयो। त्यसपछि धनकुटा, भोजपुर यिनीहरू चाहिँ फैलिँदै गयो। अनि पूर्वाञ्चल चाहिँ सल्किगयो नि राई लिम्बूहरू जम्मै। त्यो हिसाबले चाहिँ नि तपाईँको 7 सालको कमान्डर सुप्रिम। अनि बैरगनियामा त्यो अगाडि के भयो भनेदेखि एउटा अब त्यो डिक्लेयर गर्नु पऱ्यो नि, तयारी चाहिँ गुप्त रूपले पहिलेदेखि त अब औपचारिक रूपले त घोषणा गर्नु पऱ्यो नि कि हामी चाहिँ जुनसुकै माध्यमबाट। अनि त्यो जुनसुकै माध्यमबाट भनेको कुरा भन्नासाथ गिरिजाप्रसाद कोइराला हो। गिरिजाप्रसाद कोइरालालाई पनि थाहा थिएन कि भित्रैभित्र हतियार उठाउने कुरो भइसकेको छ भनेर
ए सशस्त्र क्रान्तिको कुरा गिरिजाप्रसाद कोइरालालाई पनि थाहा थिएन।
थाहा थिएन उहाँलाई सुरुमा। अनि उहाँले चाहिँ त्यो बैरगनियामा एउटा कन्फरेन्स बोलाइन्छ यो गौरको सुमापारी
बैरङ्गी न्याय सम्मेलन भन्ने काङ्ग्रेसको त चर्चित हो।
सम्मेलन, किन अधिवेशन त कुरा आएन त पहिले। अनि सम्मेलनमा चाहिँ नि त्यहाँ प्रस्ताव पढ्नुहुन्छ कि पढिन्छ कि अब जुनसुकै प्रकारले पनि अहिंसक, पहिले अहिंसक अहिंसक भन्ने मात्रै थियो नेपाली राष्ट्रिय कङ्ग्रेस। अनि गिरिजाप्रसाद कोइरालाले चाहिँ नि त्यो किन हामीहरू त अहिंसक हौँ भनेर अनि फेरि बीपी कोइराला अरू अरू कस कसले सम्झाएपछि उहाँ लाग्नु। त्यो पहिले केही सिंह पनि जाने भएको थिएनन्, कलकत्तामा गएनन् केही सिंह। जब बैरगनियामा चाहिँ अब सशस्त्रको उसलाई गयो त आयो कि ऊ त मिलिट्रीको बर्माबाट आएको, अनि केही सिंह चाहिँ नि त्यो भएपछि अनि बल्ल बनारस आएर बैरगनिया त्यो कलकत्ताको सम्मेलनमा छैनन् उनी, राणाहरूसँग मिलेर पनि हुन्छ, राणाशाही ढाल्ने काम भनेर उनले त्यसरी विरोध गरे।
ए केआई सिंह उपस्थित हुनुहुन्न थियो। यो सिक्लास राणासँग मिल्नुहुन्न हुँदैन भन्नेमा केआई सिंह हुनुहुन्थ्यो,
राणा अब त्यो त सी क्लास होस् ए क्लास होस् त्यो मतलब भएन नि। अनि त्यसको अर्थ के भयो, यहाँ तपाईँको यो बैरगनियामा त्यो पास भयो। अनि त्यो डिक्टेटरसिप प्रेसिडेन्ट भनेर मातृका प्रसाद कोइरालाले घोषित गर्यो। किन अब त त्यो सारा मोर्चामा त अर्डर दिएर भएन नि, वर्किङ कमिटी त बस्न सक्दैन, कार्य समितिको मिटिङ त बसाउन सकिँदैन, आफ्नो आफ्नो मोर्चामा हुन्छन् मान्छेहरू, लडिरहेका हुन्छन्। त्यसको के त त्यहाँबाट मातृका प्रसाद कोइरालालाई चाहिँ नि डिक्टेटरसिप प्रेसिडेन्ट भनेर उनीहरूले जे आदेश दियो त्यो सबैले पालन गर्नुपर्ने, सुप्रिम कमान्डर, मुक्ति सेनाको सुप्रिम कमान्डर
मातृका प्रसाद कोइराला हुनुभयो।
त्यो बेला सुप्रिम कमान्डरमा त्यहाँ डिक्लेयर गरेर त्यो वार काउन्सिल बनाए, मातृका प्रसाद कोइराला, बीपी कोइराला र सुवर्ण शमशेर तिनजनाको। अनि त्यसपछि सुप्रिम कमान्डर भनेर मातृका प्रसाद कोइरालालाई डिक्लेयर गरियो। किनभने यो सशस्त्र क्रान्ति भएपछि त डिक्लेयर गर्नु पऱ्यो नि। मुक्ति सेना, त्यो मुक्ति सेना नाम थियो त्यस बेला, पछिबाट रक्षा दल भयो। त्यहाँ मुक्ति सेनाको चाहिँ सुप्रिम कमान्डरको भन्दा मातृका प्रसाद कोइराला, नेपाली कङ्ग्रेसको सभापति पनि। त्यहाँ बार्गनिया पास गर्दाखेरि के भन्छ डिक्टेटर प्रेसिडेन्ट, किन अब सशस्त्र क्रान्ति गऱ्यो। त्यो बेलामा चाहिँ नि केआई सिंहले मातृका प्रसाद कोइरालाले सुप्रिम कमान्डर के बनाउने भनेर उसले अरूलाई भनेछ, यो बाहुनको बच्चोलाई त्यो राइफलको म्यागजिनमा कतिवटा गोली जान्छ भन्ने पनि थाहा छैन, मलाई बनाइदिएदेखि त म त गर्थेँ नि
यो केआई सिंहले भन्नुभयो।
अरूहरूको बिचमा, त्यहाँ मिटिङमा उभिएर त भएन भएन, यो बाहुनको बच्चालाई बनाउनु हुँदैन, ऊ त आफू ठकुरी होइन भने तर कसैले त्यसलाई सिरियसली लिने कुरो आएन नि। त्यो चाहिँ तपाईँको भगेश्वर पङ्गेनीको किताबमा छ, पश्चिम नेपालमा सशस्त्र क्रान्तिमा त्यो कुरा मैले पढेँ। त ए अरू अरू ठाउँमा छैन त्यो। यस किसिमले के थियो त्यो क्रान्ति सुरु भयो। सुरु भएपछि राणा 7 सालको चेन्ज आइयो। 7 सालको चेन्ज आएपछि पनि मातृका प्रसाद कोइराला नै सभापति हुनुहुन्छ। सिज फायर अर्डर गर्ने त फेरि मातृका प्रसाद कोइराला नै गर्नुपर्ने। त्यस कारणले चाहिँ नि आउँदाखेरि त तर के भयो भनेदेखि त्यो प्रेसिडेन्ट नगएर भाइ भनौँ या बीपी कोइरालाको नेतृत्वमा गणेशमान सिंह, सुवर्ण शमशेर, पश्चिम नेपालको भरतमुनि शर्मा अनि इन्डियनहरूले त्यहाँ के गर्छन् भनेदेखि भद्रकाली मिश्रलाई घुसाइदिन्छन्। भद्रकाली मिश्र काङ्ग्रेसकै थिएनन्, अनि त्यहाँ बडो मान्छेहरूले विरोध गर्छन्,
ए भद्रकाली मिश्रको बारेमा
भद्रकाली किन बनाउने, भद्रकाली मिश्र यो कहिले छैन नेपाली काङ्ग्रेसमा पनि, राष्ट्रिय कङ्ग्रेसमा पनि छैन,
यो कहाँबाट आयो भन्ने भयो त्यहाँ।
यो कहाँबाट आयो के आयो भने त्यहाँ गर्मागर्मी भएको थियो त्यहाँ काङ्ग्रेसीहरूको माझमा।
त्यो इन्डियनहरू घुसपेट गराएका थिए।
इन्डियामा त नागरिक त उनी नेपालकै थिए, उनीहरूको नेपालमा पनि जग्गा जमिन थियो, इन्डियामा पनि जग्गा जमिन थियो। त्यो बेला त्यसको कैयौँजनाको थियो त्यो बेला, तर उनी नेपाली कङ्ग्रेसका थिएनन्। तर नेपाली कङ्ग्रेस अनि त्यसपछि मन्त्री हुने भएपछि नेपाली कङ्ग्रेस भए। अब उनलाई अब कसले कुनै
पछि त उनले तराई काङ्ग्रेस भन्ने खोलेको अरे।
होइन खोलेन त्यो वेदानन्द,
ए त्यो वेदानन्द झाले,
उनी पछि जन कङ्ग्रेस भन्ने खोले, नेपाली कङ्ग्रेसमा निष्कासित भए त।
ए
अनि भएपछि तपाईँको बीपी कोइरालाको मन्त्रीमण्डलमा भए। अनि त्यसपछि के छ, बीपी कोइरालाको सूर्यप्रसाद मन्त्री हुनुहुन्थेन, सूर्य भरतमणिलाई हटाएर सूर्यप्रसादलाई गृहमन्त्री बनाउने, सूर्यप्रसादलाई मन्त्री बनाउने,
सूर्यप्रसाद उपाध्यायलाई
भयो बीपी कोइराला गृहमन्त्री। त्यो चलिरहेको थियो। फेरि बीपी कोइरालाले के गर्नुभयो भनेदेखि त्रिभुवन पनि यो मोहन शमशेरलाई मन पराउँदैन थिए, हुन्छ नि उनको। अनि बीपी कोइरालालाई उचाल्छन् उनले, त्रिभुवनले, कि यसलाई जति सक्यो चाँडो हटाउनुपर्छ।
त्रिभुवनले
किन त मोहन शमशेरले त उसलाई हटाइदिएको थियो गद्दीबाट। अब त्यो भएपछि पछिबाट तर व्यक्तिगत त्यो बीपी कोइरालाले लेख्नु भएको छ, अरू ठाउँमा आएको छैन त्यो। यसो यसो भने मलाई भनेर भनेपछि अनि बीपी कोइरालाले राजीनामा गरिदिनु भयो। बीपी कोइरालाले राजीनामा गरेपछि नेहरूको त त्यो योजना थिएन नि, नेहरूको के योजना थियो भने अलिअलि मोहन शमशेरलाई नि
निरन्तरता दिने,
निरन्तरता दिने, एउटा अलिक स्थायी प्रकारले जाओस्। बीपी कोइराला त आफ्नै आफूलाई निकै त्यो ठिक हो नि, उहाँले स्वतन्त्रतापूर्वक के निर्णय गरिदिनु भयो भनेदेखि त्यो चिया काजीको लाई गोली लाग्यो, त्यो त गृह मन्त्रालयको अन्तर्गत पुलिस त्यो गोली हान्यो, मृत्यु भयो। मोहन शमशेरले के गरिदिए भनेदेखि सहानुभूति प्रकट गरिदिए। बीपी कोइरालालाई चाहिँ त्यो अब जवान यङ होइन, उहाँले पनि यो कुन तरिका, म गृहमन्त्री छु, मेरो कामलाई प्रधानमन्त्रीले चाहिँ पब्लिकली आलोचना गर्ने, पब्लिकली कन्डेम गर्ने भनेपछि उहाँले कोलिसनको के नियम थियो भने एउटा पक्षले राजीनामा दिएपछि अर्को पक्षले पनि राजीनामा दिनुपर्ने भएपछि बीपी कोइरालाले राजीनामा गरिदिनु भयो। कसैसँग सोधे कन्सल्टेसन होइन, आफै नै नेता न हो,
आफ्नै स्वनिर्णयले राजीनामा गर्नु,
गरिदिनु भयो। गरिदिएपछि त काङ्ग्रेसको ब्लकैले राजीनामा गर्नु, किन काङ्ग्रेस पक्षको नेता त उहाँ हो, त्यो सरकारमा त कोलिसनमा भएपछि नेहरू सबैले रिस उठ्यो, यो कस्तो रहेछ मसँग सोध्दै नसोधिकन, त्यो त ठुलो निर्णय नै हो भनेपछि।
नेहरूको इच्छा
अनि त्यसपछि त्रिभुवनले पछिबाट अब मान्छेहरू भन्छन् मातृका प्रसाद कोइराला या गोखलेले, इन्डियाको त्यो उयो हुन्छ, यिनीहरू कता कताबाट चाहिँ नि त्रिभुवनलाई खबर आयो है कि देशको सबभन्दा ठुलो पार्टी त्यो बेला त सभापति नै हुनुहुन्थ्यो, सभापति नरह्यो भनेदेखि त बीपी कोइराला सभापति रह्यो भनेदेखि त हुनुहुन्थ्यो।
बीपी कोइराला हुने,
मातृका प्रसाद भन्नलाई सजिलो भयो नि त्रिभुवनले। जस्तो अब भन्छन् त्यहाँ नेपाली कङ्ग्रेसको बिचमा पनि कुराकानी भयो, कुराकानी हुँदाखेरि अब बीपी कोइरालालाई पनि भन्ने कुरा आयो। अनि कसैले के भन्छ भनेदेखि एकचोटि राजालाई नै सोधौँ न हामी। अनि दुई तिनजना त्यो कार्य समितिको सदस्यहरू जान्छन् अनि राजाले भन्छन् कि म मातृका प्रसाद कोइरालालाई बनाउनुपर्छ भनेर। किन उसलाई अब नेहरूले खबर पठाए कि अब एम्बेसी त्यो त वायरलेस सिस्टम तमाम छँदैछ। त्यस हिसाबले मातृका प्रसाद कोइराला पहिलो प्रधानमन्त्री हुनुभयो, दुनियाँदार प्रधानमन्त्री। त्यसपछि उहाँले मन्त्रीमण्डल आफ्नो मनले, किन उहाँ त सभापति पनि आफै, प्रधानमन्त्री पनि आफै, उहाँले के भन्छ ब्रिटिस प्याटर्नको न हो, प्राइम मिनिस्टरले आफ्नो क्याबिनेट बनाउँछ भनेर उहाँले वर्किङ कमिटीबाट पनि नामहरू नगरिकन आफैले सोझै नाम यो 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 भनेर उहाँले दिनुभयो। जस्तो उहाँले आफ्नो त्यस हिसाबले चाहिँ तपाईँको पहिलो प्रधानमन्त्री। अब न त्यो फेरि त्यसमा राणाहरू तिन चारजना थिए, जस्तो मोहन शमशेरकै छोरा शारदा शमशेर है, अब केशर शमशेरलाई त राख्नै पर्यो, राजाको पनि आफ्नै भिनाजु त्यो। अनि त्यसको बाद चाहिँ तपाईँको त्यसरी मन्त्रीहरू अनि भद्रकाली मिश्रलाई पनि त लिनै पर्यो, लिनुभयो तराईको उहाँले भगवती प्रसाद सिंह भन्ने एकजना अर्कोजनालाई पनि लिनुभयो सिंह। यस प्रकारले मन्त्रीमण्डल भयो। मन्त्रीमण्डल भएपछि काङ्ग्रेसको त अरू नेताहरू पनि त थिए नि, कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो, होइन सुवर्ण शमशेर त मन्त्री हुनुभयो काङ्ग्रेसको तर्फबाट, गणेश मान सिंह, सुवर्ण शमशेर, भद्रकाली मिश्र चारजनालाई त कन्टिन्यू गर्नुभयो नि उहाँले।
सुवर्ण शमशेर थिए, हुनुभयो।
अनि महावीर आफ्नो पक्षको पनि महावीर शमशेर, महेन्द्र विक्रम शाह यिनीहरूलाई पनि मन्त्रीमण्डल, महावीर शमशेर पनि राणा, त्यस किसिमको त महावीर शमशेर, सुवर्ण शमशेर, शारदा शमशेर, केशर शमशेर चारजना त राणा। यसो बाहिरै हेर्दाखेरि हुन त अब काङ्ग्रेसको महावीर शमशेर र सुवर्ण शमशेर कि त्यत्रो योगदान उनीहरूको, त्यत्रो उनीहरूले खजानै लगाएको आफ्नो। त्यसपछि चाहिँ नि तपाईँको अरू काङ्ग्रेसीहरू नेताहरू जुन थियो नि क्रान्तिमा भाग लिएका, उनीहरूलाई त असन्तुष्टि भयो। असन्तुष्टि भएपछि उनीहरूको पनि त महत्त्वाकाङ्क्षा हो नि, उनीहरूले भनेको होइन अनि त्यो पहिले त्यो कुरो आएन। पहिले के भयो भनेदेखि बीपी कोइरालाले के कुरो निकाल्नुभयो भनेदेखि यो पार्टी सभापति र प्रधानमन्त्री एउटै व्यक्ति हुनु ठिक भएन भनेर। त्यस कारणले अब अर्को अधिवेशन, किन 7-8 सालमा त भएन अधिवेशन, यसै गजाङ गुजुङमै गयो सरकार निर्माण ऊ कोलिसन। 9 सालमा तपाईँको जनकपुरमा मातृका प्रसाद कोइराला र बीपी कोइरालाको बिचमा त्यहाँ जयप्रकाशले मध्यस्थता गरेर ठिक छ त बीपी कोइराला सभापति हुने, बीपी कोइरालाले प्रधानमन्त्रीको काममा कुनै हस्तक्षेप नगर्ने, पार्टी सङ्गठनमा प्रधानमन्त्रीले हस्तक्षेप नगर्ने भनेर जयप्रकाशले इन्डियाको मिलाएको कुरो
जयप्रकाश नारायणले मिलायो,
मिलाए। त्यो मिलाएपछि चाहिँ नि तपाईँको दुइटैको बिचमा कम्प्रोमाइज भयो र जनकपुरमा अधिवेशन बोलाइयो। जनकपुर अब त्यो भद्रकाली मिश्रलाई त बीपी कोइराला भएको मन परेको थिएन हुने सभापति। उनले के गर्छन् भनेदेखि त्यहाँ बीपी कोइरालाको विरोध गरिदिन्छन् र उम्मेदवारी पनि दिन्छन्। उम्मेदवारी दिएपछि तर के त्यो उम्मेदवारी त त्यस्तै उ भयो। अनि बालचन्द्र शर्माहरू पनि त्यहाँले पनि त्यो बहिष्कार गर्नुभयो। निर्मल लामा अफिस सेक्रेटरी हुनुहुन्थ्यो नेपाली, उहाँ पनि बहिष्कार। भरतमणि शर्मा जो मन्त्रीमण्डलबाट पहिले हटाइनु भएको थियो नि, उनीहरूले पनि के गरे भने वामपन्थी कङ्ग्रेस भनेर त्यहाँ खोलिदिए, अलग्गै बहिष्कार गरे। अनि यिनीहरू पनि जनकाङ्ग्रेस, यिनी भद्रकाली मिश्रले पनि त्यो वाकआउट गरे, किन जित्ने उत्ने त देखेनन् मान्छे यिनले सम्भावना। अनि यिनले वाकआउट गरेर आफ्नो केही मान्छेहरूको साथमा त्यो त्यहाँ पछिबाट जब भद्रकालीले जनकङ्ग्रेस खोले, बालचन्द्र शर्माहरूले वामपन्थी कङ्ग्रेस खोल्नुभयो। अनि नेपाली कङ्ग्रेसको सभापति बीपी कोइराला हुनुभयो, प्रधानमन्त्री मातृका प्रसाद कोइराला हुनुभयो। अब अरू जो कङ्ग्रेसको मान्छेहरू मन्त्री नभएका जस्तो कृष्ण प्रसाद भट्टराई, गोपाल प्रसाद भट्टराई, अरूहरू हुनुहुन्थ्यो नि, उनीहरूलाई त रुद्र प्रसाद गिरी यिनीहरू थिए नि नेताहरू। अनि यिनीहरूलाई त अब कसरी हुने त? अनि उनीहरूले यो मिलाउँदै गएर त्यहाँ सुरु भयो कि पार्टीले अब प्रधानमन्त्रीलाई गाइड के गर्न थाल्यो, निर्देशन गर्यो भनेदेखि ए राणाहरूलाई हटाउनुहोस्, केशर शमशेर छोडिकन, केशर शमशेर, सुवर्ण शमशेर, महावीर शमशेर यी छोडिकन अब त्यसमा शारदा शमशेरलाई हटाउनुहोस् भनेको र हो। देखावटी अरू गैर काङ्ग्रेसीहरूलाई पनि हटाउनुहोस्। किन फादरले त्रिभुवन सिंहलाई पनि बनाउनु भयो मन्त्री, काठमाडौँ गणेशमान सिंहको साथसाथै त्रिभुवन सिंहलाई पनि, धर्मरत्न एमीलाई पनि बनाउनु भयो। बनाउने धर्मरत्न एमीलाई बनाउनु भयो, त्रिभुवन सिंहलाई होइन। धर्मरत्न एमीलाई किन एकजना बुद्धिस्ट पनि श्रेष्ठ छ भनेदेखि त्यो अब उहाँले आफ्नो काठमाडौँमा जागिरे भएर बस्दाखेरिको एउटा हुन्छ नि, त्यस हिसाबले मन्त्रीमा खड्गमान सिंहलाई पनि लिनुभयो पुराना भएपछि काङ्ग्रेसको मान्छेले के भने यी गैर काङ्ग्रेसीहरू जो छन् केशर शमशेर एकजना छोडिकन अरूलाई हटाएर काङ्ग्रेसको मात्रै बनाउनुपर्छ भन्ने किसिमले आयो। आएपछि
पार्टीको तर्फबाट बीपी कोइरालाले त्यो आदेश जारी गर्नुभयो।
भन्नुभयो, वर्किङ कमिटीले पनि भन्यो। भनेपछि किन वर्किङ कमिटी चाहिँ त्यो बेलामा के हुन्छ भने सभापतिले मनोनित गर्छ भनेपछि अब विवाद उठ्यो। त्यो जयप्रकाशसँग भएको जुन सम्झौता छ त्यो त कुनै लिखित त होइन, अन्डरस्ट्यान्डिङ नै हो। भएपछि मातृका प्रसाद कोइरालाले अनि मातृका प्रसाद कोइरालाले मान्नु भएन हटाउनलाई। नहटाएपछि चाहिँ नि वर्किङ कमिटीले के भन्यो, त्यसो तपाईँले नै राजीनामा दिनुपर्छ भने।
ए मातृका प्रसाद कोइरालाको राजीनामा माग्यो।
राजीनामा पनि दिनु भएन, राजीनामा दिनु भएन। राजीनामा दिएपछि महासमितिको बैठक पेस गर्ने भने पछि महासमितिको बैठकमा उहाँ जानु भएन। त्यो पहिलो मन्त्रीखण्डमा। त्यसपछि राजा त्रिभुवनले परामर्शदात्री शासन सुरु गर्यो। केशर शमशेर, त्यसमा महावीर शमशेरलाई पनि राखे, काङ्ग्रेसको उता भए पनि किन अनुकूल। त्यसपछि केही समयलाई मातृका प्रसाद कोइरालालाई हटाए। त्यसपछि फेरि के गर्यो राजाले, मातृका प्रसाद कोइरालालाई राष्ट्रिय प्रजा पार्टी भन्ने एउटा खोल्नुभयो।
ए त्यसपछि मातृका प्रसाद कोइराला छुट्टै पार्टी खोल्नुभयो।
अर्को वीरगन्जमा गएर त्यहाँ कन्फरेन्स गरेर खोल्नुभयो त्यो राष्ट्रिय। अब के गरे फेरि त्रिभुवनले, मातृका प्रसाद कोइराला नै बोलाइदिए। त्यहाँ बीपी कोइरालाको पनि एउटा के मिस्टेक भएको छ भनेदेखि बीपी कोइराला अब त्यो बेला त्यति बुझ्ने पनि थिएन। तपाईँको त्यो 2000 जुन इन्ट्रिम कन्स्टिट्युसन एक्ट छ नि, त्यसमा के भनिएको छ भनेदेखि राजालाई सबै अधिकार दिएको छ। त्यसमा मोहन शमशेरको पनि सही छ, बीपी कोइरालाको पनि सही छ। त्यो ड्राफ्ट गर्ने को हो भनेदेखि गोविन्द नारायण, एडभाइजर कम सेक्रेटरी भएर नारायणीमै बस्छ, राजाको निजी सचिवको रूपमा पनि बसेको छ, सल्लाहकार पनि, उसले दिएको सल्लाह पनि सुन्नुपर्ने राजाले भनेपछि होइन। त्यो डाइरेक्ट त्यो अलिदिनलाई के भनेदेखि त्यो सबैभन्दा यसको यो उसको ट्रेजेडी के भयो भनेदेखि यो 7 सालको क्रान्तिको यो राणा र काङ्ग्रेसको बिचको सम्झौता भएन, न काङ्ग्रेसको जित हो न काङ्ग्रेसको। इन्डियाले उयो बन्दरबाट भने जस्तै नि बाँदरले भनेको छ तिमीलाई यति यता रोटी यति गर्ने आफैले, अनि उसले त्रिभुवनलाई बनाइदियो। त्रिभुवनलाई चाहिँ उसले पहिले नै हाइज्याक गरेर लगेको थियो। निगोसिएसनमा पनि मोहन शमशेर र त्रिभुवनको गराएको छ। त यो हिसाबले त्यो इन्ट्रिम कन्स्टिट्युसन एक्टले के भन्छ भनेदेखि मन्त्रीहरू पदमा तबसम्म मात्रै रहन्छन् जबसम्म राजाको स्वेच्छाले र नियुक्त हुन्छन् र राजाको प्लेजरले हट्छन्। अनि उनले जसलाई पनि बोलाइदिनु पाउनुभयो वैधानिक त्यस्तो राजाको अधिकारमा।
अधिकार त राजामा थियो,
त्यो सबै त्यो इन्डियनहरूको योजना थियो, राजालाई शक्तिवान भन्थ्यो, राजालाई हाइज्याकिङ गरेर लगेको नि यी सब खेल गराउनु आफ्नो मुठीमा लिएलाई। त्यस हिसाबले फेरि दोस्रोपल्ट पनि मातृका प्रसाद कोइराला आउनुभयो। त्यो दुईजना दाजुभाइको त्यहाँदेखिको चाहिँ नि फुट भयो सत्ता। यो सत्ताले फुट पनि गराउँछ, किन सत्ताले तपाईँ देख्नु न, तपाईँको पहिले पहिले के छ भनेदेखि त्यो अजात शत्रु भन्ने चाहिँ नि बिम्बिसार सम्राटको इन्डियन हिस्ट्रीमा हेरौँ न, बाबुलाई पितृ हत्या त गर्न हुँदैन भनेर त्यो बेलासम्म के थियो भने उसले नेल हत्कडी लगाएर बाँधेर राख्छ। त्यसको इतिहासकारहरूले पछि फेला पारे त्यो ठाउँ है। त्यो यो अब औरङ्गजेबले तपाईँको दाजुलाई मारिदिन्छ दारा सिकोलाई, किन त्यो यो त्यो बेला त हतियार न खेल न तरवारको न खेल थियो। अब अहिले के थियो, राजनीतिको खेल भयो। त्यही कारण के पार्टी फुट्ने, पार्टी ल्याउने, पार्टी गर्ने, यी सब त्यहीँबाट सुरु भयो। त्यो यस बारेमा चाहिँ के भयो थियो कि नेपाली कङ्ग्रेसको मेन।